मैले के भन्छु, राम्रोसँग जानु, पुगेपछि मलाई कल ट्याक।
साथीहरू, हामी चाहिँ यहाँनिर बिच बाटोमा।
ओ गाइस, होइन, यस्तो दामी भ्यू देखिरहेको छ क्या, हेर न।
पत्ले आइपुग्न लाग्यो बुढा अब। My God, हामी त्यहाँबाट हिँड्दै हिँड्दै आयो।
गाडी गइसकेको छ।
हजुर, पर आउनु हुँदैछ लिनलाई। ए हेर्नु। Hello guys, good morning, सेवा, welcome welcome back to our YouTube channel साथीहरू। सो फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छौँ हामी तपाईँहरूको सामने। सो आज चाहिँ म अनि मेरो हस्बेन्ड दुवैजना मिलेर चाहिँ हामी भिडियो स्टार्ट गर्दैछौँ फ्रम आउटसाइड। नाइस भ्यू होइन, देख्न सक्नुहुन्छ। अनि त्यो साथीहरू, हामी चाहिँ एकदम आराम कुशली छौँ। I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आशा साथ आजको यो भिडियो स्टार्ट गरेँ। अनि आज चाहिँ इमर्जेन्सी हामी काठमाडौँ जानुपर्ने भयो। काठमाडौँ चाहिँ जान्छौँ भनेर सोचिरहेको थियौँ, तर कोहीले फिक्स चाहिँ थिएन, तर पनि हामी तत्काल जानुपर्ने भयो। सो आज चाहिँ हामी मेरो हस्बेन्ड अनि म अनि मेरो छोरा हामी तिनजना चाहिँ निस्किन्छौँ, छोरीहरू चाहिँ यतै हुन्छ। सो अब चाहिँ हामी निस्किन्छौँ। बिहान बिहानै भिडियो स्टार्ट गर्दैछु म चाहिँ। मेरो हस्बेन्ड चाहिँ मुख धोएर ब्रस गरिसक्नुभयो, तर म चाहिँ गरेको छैन। अब चाहिँ म भिडियो स्टार्ट फर्स्ट गर्छु, त्यस पछाडि रेडी हुन्छु भनेर एकैचोटि सोचेँ साथीहरू। सो त्यही भएर अब चाहिँ म रेडी हुन जान्छु, त्यस पछाडि हामी निस्किन्छौँ। के भन्न चाहनुहुन्छ?
के भन्नु अब है, अब सोधै नसोधिकन यत्तिकै अब निस्किनु परेको छ, इमर्जेन्सी परेर चाहिँ होइन। त्यही हो, जस अब हाम्रो अब यात्राहरू राम्रो भएको होस्, बस त्यही हो होइन।
पानी नपर्दिएको होस्।
खै हेर्दा त त्यस्तो धोका त नदेला जस्तो लागिरहेछ पानीले है। अब अस्ति पनि कस्तो भन्यो भने अब हामी उता जाँदाखेरि यता पानी परिरहेको थियो, उताबाट यता आउँदा उता पानी परिरहेको थियो। त्यही होस् गाइज है, किनभने अब हामीसँग चाहिँ हाम्रो के अरे हाम्रो छोरा छ साथमा होइन। अब हामी भइदियो भए त हामीलाई त केही फरक थिएन, तर अब किनभने हामी साथमा चाहिँ अब सानो छोरो छ होइन, त्यो भएर चाहिँ भरे पानी पऱ्यो भने त फेरि अलिकति गाह्रै हुन्छ नि त। त्यही भएर चाहिँ पानी नपऱ्यो, जस्तो यो अहिले मौसम छ होइन त्यस्तै भएर काठमाडौँ पुगिन्छ, काठमाडौँ उता पुगिन्जेलसम्मै होइन। अनि त्यतिखेर घरभित्र ठ्याक्क पनि छिर्नु, अनि त्यतिखेर चाहिँ गटङ टङ पानी पर्नु। त्यही हो। सो गाइज, तपाईँहरूले हेरेर साथ दिनु होला होइन। अनि मेरो बुढीको यो युट्युब च्यानललाई चाहिँ तपाईँहरू सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला होइन। अनि यो चाहिँ नबिर्सिनु होला कि होइन, टिङ लगाएर बेल आइकन पनि दबाउनु चाहिँ नबिर्सिनु होला।
त्यो साथीहरू, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। अनि हामी आउँदैछौँ काठमाडौँ साथीहरू, तर यो भिडियो ढिला आउन सक्छ होइन, विशेष गरी चाहिँ लक्ष्मी
यस्तो किनभने अब ब्याकअपको लागि पनि छ, अनि हामीसँग यो भिडियो चाहिँ आउन चाहिँ त्यही हो, अब एक दिन जस्तो ढिलो चाहिँ हुन्छ होइन।
एक दिन ढिला हो, एक दिन मात्र।
किनभने अब हामीले अब जस्तै कि अब आजको लागि भिडियो चाहिँ हिजो बनाएको हुन्छ र जस्तै कि अब आज बनाएको भिडियो चाहिँ भोलिको लागि के होइन, त्यसरी चाहिँ अब हामी बनाइरहेको हुन्छौँ। त्यही भएर चाहिँ तपाईँहरू सबैजनाले चाहिँ हेरेर साथ सपोर्ट दिनु होला होइन। हामी चाहिँ सकेसम्म चाहिँ अब हामी डेली भ्लग लिएर आउने गरेका छौँ होइन। अनि त्यही भएर तपाईँहरूले चाहिँ हामीले जुन डेली भ्लग लिएर आएको छौँ तपाईँहरू सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। ओके गाइज भन्दै हामी निस्किनेतिर लाग्छौँ अब गाइज।
अब हामी निस्किन्छौँ रेडी भएर। हामी चाहिँ जानुलाई के भन्छस् नानी त?
मैले के भन्छु, राम्रोसँग जानु, पुगेपछि मलाई कल ट्याक्क गर्नु भन्ने।
अनि त खुसी छस् है। सो मेरो छोरा पनि यहाँ रेडी भइसकेको छ। यता हेर्नु बाबा, रेडी भइसक्यो। मैले उहाँलाई चाहिँ एकदम सेफ्टी
तर मेरो बिजम वाइबालाई चाहिँ म हेर्न नपाउने भएँ क्या।
भिडियो कल गर्ने नि, मोबाइल छोडेर गएको छु, धेरै मोबाइल चलाएर नबस्नु है नानी होला।
भिडियो कल गर्ने हेर्नु हस्। ओके छ।
सो यहाँ चाहिँ मेरो छोरा छ, उसलाई रेडी बनाइसकेको छ।
बाई बाई।
बाइकमा अलिक टाइट गरेर लानुपर्ने हुन्छ, त्यही भएर। अनि यहाँ चाहिँ बाँध्नु हुँदैछ सामान, यहाँ चाहिँ सामान रेडी गर्नुहुँदैछ। हाम्रो चाहिँ यति मात्र छ अहिले। त्यो यो सबै साथीहरू बाबुकै हो। सो साथीहरू, जति पनि सामान छ त्यो चाहिँ बाबुको मात्र हो। मेरो चाहिँ एक दुई जोड जति छ। अनि अब मेरो हस्बेन्डको त उतै छ, लगेजहरू लिएको छैन नि त। त्यही भएर साथीहरू अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। म बोक्छु बाबु।
होइन हजुर त म यो कहाँ त्यस्तो बाटोमा नि कहाँ म
ए त्यही त म बोक्छु। सो रेडी भएको छ यहाँ चाहिँ मेरो छोरा।
चलो विजय मेरो बाबा
गाइस, छ्यामा अङ्कल अनि बाबु चाहिँ जानको लागि एकदम रेडी हुनुहुँदैछ।
ए भन्दैन मामालाई, ए
फाइनली लुक्स हेर्नुहोस्।
लुक्स हेर्नुहोस् है गाइज।
काठमाडौँ जाने लु।
पानी परेर
ए रे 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 रे।
नानालाई हेरिदिनु।
बिजेम कतिको एक्साइटेड छौ तिमी काठमाडौँ जानलाई?
I'm very very excited भन्नु भनिदिनु।
ए सरी, पैसा ल।
सो बाई बाई, राम्रोसँग जानु होला भन्नु अरे।
सो गाइस, अहिले चाहिँ म जान लागेको, अनि अब निस्किनु पऱ्यो यहाँबाट।
गएर म फेरि बेलुकीतिर फर्किहाल्छु क्या, पैसा खानु जाने क्यान्सल भयो।
छोरीहरू दुईजना चाहिँ यहीँ बसिरहन्छ, अनि बाबु मेरो देवर बाबु पनि हुनुहुन्छ नि त।
अँ
बाबु चाहिँ उता मम्मी बाबाहरूसँगै मूल घरमै, उता पुरानो घरमै हुनुहुन्छ, बेलुका बेलुका चाहिँ आउनुहुन्छ।
मेरो अब अलिक पछि हेर्नुपर्छ होला है।
सो अब उहाँहरू चाहिँ बस्नुहुन्छ साथीहरू, हामी चाहिँ जानुपर्ने हुन्छ। प्रिन्सी कुमारी
राम्रोसँग जाने छेमा बाई।
बाई अरे, आमै बाई अरे। ल खै बाई बाई गरिदिनु नानालाई, बाई बाई गरिदिनु सानो, बाई गरिदिनुहोस्। ल राम्रोसँगले बस्दै गर्नुहोस्। त्यो हेलमेट दिनुहोस् मलाई, हेलमेट दिनुहोस् मेरो।
म त सेतो हुँदैछु क्या गाइज, सेतो हुँदैछु क्या।
वा बबल यसले मेरो सरो सल झरो ल देखायो।
फेरि बिजेमलाई नचिन्ला नि।
म पनि लाउँछु हस् हस्।
बिजेमको रियाक्सन चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू।
मामु हो सानो, यहाँ हाँसेको, यहाँ हाँसेको मामु साथी मामु।
फेरि भरे निदाउँदाखेरि ट्वाङ ट्वाङ लाग्ला है।
सुन पनि मलाई त हेलमेट त चाहिन्छ जस्तो लाग्छ होइन।
बिजेमको रियाक्सन भरे निदाउँदा ट्वाङ लाग्ला।
म उता बाइकमा बसेको छु। ए बुढा, उफ यस्तै हुन्छ कि झ्याउ लाग्ने।
यहाँ कपाल हेर्नु, कपाल।
छिटो न ल।
ल जाउँ, ल जाउँ।
अङ्कल चाहिँ हिरो बनिसक्नु भइसकेको छ।
भन्नुहोस् त। ल ल, त्यो 15 करोडको त्यो उयो छ नि।
छ्या म त छिटो जाउँ न हौ, अहिले म भित्र जान्छु।
ए
अनि कहाँ यहाँ त हुँदैन बाबा,
चस्मा चाहिँ चान्चुने होइन है गाइज यो।
हुन्छ, यहाँ हाल न,
पर्दैनन् क्या।
हालेको।
भाइकोबाट रुमाल चाहिँ एउटा लगाइदिएको भए हुन्थ्यो।
अब रुमाल अघि उयो गर्दैन, अब छोडिदिनु।
बिजेम bye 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 bye
भित्र छ त मेलु छ, भित्रबाट एउटा सेतो रुमाल यहाँ लगाइदियो मलाई। कहाँ बाटोमा राल आउँछ, भमिट हुन्छ के हुन्छ। घर छैन, घर छैन।
bye bye.
त्यो छेउलाई हेलमेट दियो, त्यो उयो त्यो खोइ टी सर्टहरू दियो।
ल लाउनुहोस्
अहिले लाउँछु म यार, अहिले पछि
खै मेरो टी सर्ट
लिनु।
न चस्मा
जाने आमा हो एकछिन उनीहरूसम्म नलाउने कि हेर्नु त्यसले।
हेलमेट लाउ न।
ल बाबा
साथीहरू हामी निस्किसक्यौँ होइन, अनि 8:30 बज्न लागेछ। अब यहाँ चोकमा चाहिँ पैसा निकालेर अनि जानुपर्छ।
सो हामी चाहिँ यहाँ पैसा निकालेर अनि जानुपर्ने हुन्छ खर्च। अब सो फाइनली पैसा निकालिसक्नु भयो, जानु अब। ब्याङ्कबाट निस्किसक्यौँ साथीहरू। म त हेलमेट लाउन सकिनँ कि बिचरा मेरो बेबीलाई ठोकिएको ठोकिएको भयो, ठोकिएको ठोकिएको भयो कि। त्यही भएर साथीहरू म चाहिँ लाइनँ हेलमेट, मेरो राजकुमारलाई लगाएको नि त। सो ऊ पनि अब बसिरहेको छ, उसलाई चाहिँ मामसानमा दिएर हिँडेको छौँ। अब बिस्तारै जान्छौँ। अब यहाँ चाहिँ हामीले पेट्रोल हाल्नुपर्ने हुन्छ, पेट्रोल होइन। सो यहाँ चाहिँ पेट्रोल लाएर अनि त्यस पछाडि टक्क लाएर जानुपर्ने हुन्छ एकैचोटि सेफ्टीको लागि साथीहरू, किनभने अलिक गाह्रो हुन्छ नि त। फेरि भरे बाटोमा टक्क सक्यो भने त अस्ति काठमाडौँबाट आउँदा लाउनु भएदेखि हामीले लगाएको छैन, हामी कुदेको कुदेको नि सक्यो। सो त्यही भएर यहाँ चाहिँ अब लाएर अनि जान्छौँ हामी। साथीहरू हामी चाहिँ यहाँनिर बिच बाटोमा देख्न सक्नुहुन्छ, सारा रोकिरहेछौँ किनभने मेरो छोरालाई चाहिँ गर्मी भयो। अनि यो निकालेर सुरुवाल निकालेर अब यहाँ चाहिँ पातलो सुरुवाल यहाँ कट्टु लगाइदिनु पर्ने हुन्छ। यहाँ बाबा छोरा हुनुहुन्छ। मलाई चाहिँ जाडो हुन्छ, खै मेरो छोरालाई चाहिँ डाइपरमा मात्रै छ। ऊ म गर्छु बुढा, छोड्नु नि, पहिला त गरौँ, यहाँ पहिला त गरौँ, उठ्नु न भन्छु। अहिले चाहिँ आनन्द छ है मेरो छोरालाई कट्टु निकालिदिएको। यो सुरुवाल एकदम बाक्लो छ नि त, अनि चिसो हुन्छ भनेर हामी चाहिँ लगाइदिएको, तर बाबुलाई चाहिँ मानेन। अब हामी पातलो खालको सुरुवाल लगाइदिनेछौँ होइन सानो, डाइपर मात्र छ अहिले चाहिँ, गाडी हेरेको हेरेछ।
हजुर होइन, गाडी हेर्न गाडी
साथीहरू हामी चाहिँ यहाँनिर नै रोकिरहेको छौँ, देखिहाल्नु भयो होइन। म चाहिँ यो हेलमेट लाउन सकेन, हेलमेट लाउन सक्यो तर बाबुलाई चाहिँ एकदमै उयो भयो कि लाग्यो कि, त्यही भएर बाबुलाई ठोकिनुको कारण मैले लाइनँ। अनि म चाहिँ मेरो बुढाको त्यतिकै टी सर्ट थियो, यसो गरी सानो, अनि मेरो बुढाको टी सर्ट चाहिँ म चाहिँ त्यही लाएर जाँदैछु। मलाई चाहिँ फेरि चिसो लागिहाल्छ क्या, अनि त्यही भएर अब के गर्नु, हेलमेट लाउन मिलेन साथीहरू। जाँदैछौँ, मौसम चाहिँ एकदम शीतल छ, तर खै मेरो बेबीलाई चाहिँ के भयो गर्मी भयो। गाइस यहाँ चाहिँ एकदमै जाम रहेछ है गाडीको चाहिँ, यहाँ पुलमुनि चाहिँ जाम छ अरे। सो हामी चाहिँ जाँदैछौँ, अब हेरौँ बाइकको त छैन होला सायद, गाडीको त एकदमै पर देखिरहेछ, मैले भिडियो क्लिप लिन सकिनँ पाएन क्या। देख्न सक्नुहुन्छ ब्याक साइड उतातिर कति धेरै रहेछ। ओ my goodness, maybe bike पनि जाँदैन के हो। त्यस्तो छ साथीहरू, यहाँनिर चाहिँ एकदमै धेरै जाम रहेछ। यो पत्ले आइपुग्न लाग्यो पुरा, अब जाम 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 ल हामीलाई पनि रोकिदियो, एकदम गाह्रो रहेछ। ओ my goodness, यहाँ चाहिँ यस्तो भएको रहेछ। यो ठोकिएको हो कि के हो? ए बाइक चाहिँ, ए सरी, गाडी चाहिँ ठोकिएको रहेछ, एकदमै ठुलो ठुलो के फेरि। यो त ट्याङ्कर पेट्रोलको हो बुढा, पेट्रोलको। अनि ब्याक साइड धेरै लामोसम्म लामो जाम छ क्या साथीहरू। पछाडि चाहिँ मैले भिडियो लिनै पाएन क्या, यहाँबाट यो बाटो धेरै परसम्म छ। सो हाम्रो बाइक पनि जाम छ है यहाँनिर चाहिँ, देख्न सक्नुहुन्छ एकदम जाम रहेछ। कति बेला पुग्ने आज तनाव लागिसकेको छ साथीहरू। अब हिँडाइ पनि ढिला भयो, बच्चासँग गाह्रो छ। मेरो छोरा पनि उठिसक्नु भएको रहेछ फाइनली। हामी चाहिँ छिर्नु पाएको भए हुन्थ्यो, पुरा गयो त मान्छेहरू। बाइक कट्ने कति धेरै रहेछ नि जाम, पछाडि त झन् मान्छेहरू कति धेरै थियो। ल फाइनली खुसीको खबर, खुसीको कुरा। यस सो यहाँ चाहिँ ट्राफिकहरू पनि हुनुहुन्छ। खास गरी यहाँ my God, कति धेरै रहेछ जाम। घर जान्छ भन्छ त तलबाट जाला त बुढो, आमामा जान्छ भन्छ तलबाट जाला कि जान्छ जान्छ बुढा
जान्छ चाहिँ भनेको छ, हेरौँ।
जान्छ। ए पुलमा जाम रहेछ साथीहरू, पुलमा जाम। यो कुन ठाउँ रे बुढा? यो ऊ आइपुग्नु लाग्छ बुढा, यहाँ त जाँदैन हौ। म ओर्लिन्छु बुढा। यहाँ चाहिँ ओर्लिनु पर्ने रहेछ साथीहरू। यहाँ त्यस्तो बाटो भएको चाहिँ माथि पुलबाटै जाम भएको रहेछ धेरै। कस्तो बिजोग भएछ हौ बाटो त, यस्तो रहेछ बाटो। मेरो बुढा चाहिँ जानुहुँदैछ, म र बाबु चाहिँ हिँड्दै जानुपर्छ। कता हो बाटो साथीहरू। अब चाहिँ हामी गयौँ साथीहरू, एकदमै धेरै जाम रहेछ। यहाँ चाहिँ पानी उतातिर झन् कति धेरै पानी थियो है। हामी चाहिँ साथीहरू अहिले चाहिँ पत्ले कस्तो उयो छ है, राम्रो छ क्या है। सक्यो पत्ले एक्लै हो नि। वेदर एकदम राम्रो छ साथीहरू। Comments, do comments please guys. Wow, यो चाहिँ हो कि ओरिजिनल पत्ले? मलाई यस्तो राम्रो लाग्छ यहाँको यो। वाउ, सरर राम्रो छ क्या बुढा यो पत्ले है। अब चाहिँ हाम्रो बाटो चाहिँ यता छ साथीहरू, यता चाहिँ यो पत्लियामा चाहिँ तिन चार ठाउँ जाने बाटो रहेछ क्या।
गाइज, अहिले चाहिँ यहाँनिर के भन्छ त्यो, अहिले चाहिँ हामी बाइकको यो प्लग चेन्ज गर्दैछौँ होइन। पिकअप हल्का अलिक कम भएको कारणले गर्दाखेरि चाहिँ यो आत्मा तातो पुरा डढिसकेको छ कि है, कालो भइसकेको छ। त्यही भएर चाहिँ दुईपट्टिकै प्लग चेन्ज गर्दैछौँ अहिले चाहिँ।
गाइस, अहिले चाहिँ हामी हेटौँडा आइसकेको छौँ होइन। फाइनली हेटौँडा, हेटौँडा, हेटौँडा।
फाइनली हेटौँडा, महेन्द्रनगर 665, नारायणघाट 77, काठमाडौँ 220, काठमाडौँ यता चारखोले खानु जाँदा 80।
मलाई हेटौँडाको सबैभन्दा मन परेको नि बुढा यो दामी लाग्छ क्या यो। यो ओल्लो र पल्लो तर हुन त चप्पलमा नि हाल्दा छ बुढा यस्तो। तर अलिअलि त साथीहरू हेटौँडाको चाहिँ यही यसैले चिन्छ क्या, यस्तो भनेर नि चिन्छ क्या। के हो बोर्ड चाहिँ मलाई थाहा छैन, राम्रो छ तर। यस्तो देखेपछि जो कोहीलाई नै थाहा हुन्छ साथीहरू यो चाहिँ हेटौँडा हो भनेर। कस्तो राम्रो छ हेर्नु न, यस्तो राम्रो छ। ए साथीहरू, कस्तो चिसो है बुढा, यत्तिकै चाहिँ हुनुपर्ने हुन्छ क्या साथीहरू, यत्तिकै चाहिँ।
दामी छ।
बाटो चाहिँ राम्रो छैन तर वेदर एकदम राम्रो छ। मलाई त नि फेरि चिसो मौसम चाहिँ एकदमै मनपर्छ क्या साथीहरू। कस्तो शीतल भएको छ साथीहरू। Oh my goodness! Wow, I'm so happy.
Oh my God,
Oh wow!
कस्तो चिसो जाडो।
कति शीतल है बुढा? आहा! ल यहाँ खसीको सुप खानु पर्यो भयो यहाँ।
ग्यास चुल्हा लिएर आएर यहीँ बसालेर राखेर अनि खसी खुट्टा बनाएर खानुपर्ने
खोइ यो त देउराली जस्तो छ त।
होइन।
आया बले। सो गाइस, अहिले चाहिँ हामी हेटौँडा मकवानपुर गढीमा आइपुग्यौँ होइन। अनि यहाँ चाहिँ एकदम शीतल रहेछ, एकदम राम्रो छ। म चाहिँ तर भित्र बसेको मलाई एकदमै यो ढाडहरू दुखिसकेको थियो कि। सो अनि मैले चाहिँ त्यहाँ भ्लग गरिनँ आउटसाइड चाहिँ। अनि हामीले चाहिँ एकछिन रेस्ट गरेँ, बाबुलाई ब्रेस्ट फिडिङ गराएँ अनि खाना अर्डर गरेको थियौँ। सो खाना पनि फाइनली आइसकेको छ। कसरी देखाउने यो खानालाई त? त्यो खाना पनि हाम्रो फाइनली आइसकेको छ। यता बाबा छोरा एक्साइटेड हुनुहुन्छ खानालाई, सेन्डो सेन्डोमा दुईजना, त्यहाँदेखि छोरालाई खानालाई। सो अब चाहिँ हामी खाना खाएर जान्छौँ साथीहरू। सो साथीहरू यहाँ चाहिँ यस्तो छ होइन, कस्तो शीतल। हामी चाहिँ यो रेस्टुरेन्टमा खाना खाएँ। माथि रहेछ यसको बोर्ड चाहिँ, बोर्ड यहाँ माथि मजाले देखिनँ, म होचो छु। सो अनि यहाँ चाहिँ यस्तो छ। बाबा छोरा यस्तो मजाले खेलिरहनु भएको छ नि, मलाई मात्र थाहा छ हो।
यहाँ
गोजीमा चस्मा, ए के अरे, हातमा सुनको चुरा, आमामा
हातमा सुनको बाला होइन सर?
आमामा जुत्ता बाबा जस्तै गरेर हिँडेर ऊ पनि सेन्डोमा।
ए
यहाँ हेर्नु नि साथीहरू, लुगा लाउनै नमानिरहेको, त्यही भएर सेन्डोमै लिएर जाँदैछु।
सर यता हेर्नुहोस् न,
निकाल्दैछु। ए यता हेर्नुहोस् त, ए ड्याडी एन्ड सन दा।
मामुलाई हेर्नु, मामुलाई यसरी हाई भन्दैन।
ए यता हेर्नु बाबा,
Hi everyone. Hi everyone.
अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ, खानासाना खायौँ, अब चाहिँ निस्किन्छौँ। मेन स्पेसली भन्ने चाहिँ बेबीको डाइपर चेन्ज गर्नुपर्ने हुन्छ है यहाँ, होइन? यता छ छोरा, ल ल ल।
छोराको डाइपर चेन्ज गर्ने, त्यसलाई जानुपर्छ। ल छोरो, हस् ल बाबा। सो गाइस है, तपाईँहरूले चाहिँ यहाँको भ्यू हेर्न सक्नुहुनेछ है। हेर्नु, यस्तो दामी भ्यू छ क्या, होइन?
दामी छ साथीहरू, दामी। पानी पर्दैछ, हाम्रो हालत देखाइदिएछ न।
सो गाइस है, यस्तो दामी भ्यू छ होइन, तपाईँहरूले देखिसक्नु भइहाल्यो होइन। बाइकमा छु नि त, अलिकति अप्ठ्यारो भयो त्यो अब आफूसँगै देखाउनलाई चाहिँ।
हाम्रो हालत यस्तो छ साथीहरू, पानी परिरहेछ यहीँको त्यहाँ के त्यहाँ पछाडि पानी परिरहेछ, यहाँ अगाडि पानी परिरहेछ, गाह्रो छ। रेनकोट अस्ति उहाँहरूले बिर्सिहाल्नु भयो त, अनि अहिले यस्तो रेनकोट। बुढा।
ओ गाइस होइन, यस्तो दामी भ्यू देखिरहेको छ क्या, हेर्नु नि यहाँनिर होइन। त्यही भएर मैले फेरि पनि क्लिपहरू चाहिँ लिनु मन लाग्यो मलाई चाहिँ होइन, भिडियोहरू लिनु मन लाग्यो। यस्तो दामी छ क्या, यस्तो दामी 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 छ नि, हेर्नु न, तपाईँहरूले हेर्नु सक्नुहुनेछ है।
तराईको मान्छेहरूलाई त मनै कडक्क खालको क्या।
हेर्नु नि यहाँनिर यस्तो बबाल छ क्या। उता पारी डाँडातिर कोही के गरेर छैन। सो गाइज, अहिले चाहिँ हामी चाहिँ यहाँनिर कस्तो भने पानी परेर चाहिँ होइन, हामी रोकेर बसिरहेको छौँ। मेरो बुढी बिजोग भइसक्यो, मेरो त अब यस्तै हो, बिजोगै नै भनौँ होइन। पानी परिरहेछ है, तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि मेरो छोरो यहाँनिर पुरा चलो।
पुरा हेर्दैछ बाहिर, हेऱ्यो पुरो।
हेलो हेलो ए छोरो,
पुरै देखाइदिएछ नि।
यस्तो पुरै है, पुरा बिजोग भइरहेछ हौ, बिजोग भइरहेछ पानी परेर। रमाइलो, मेरो लागि चाहिँ रमाइलो होइन, मेरो लागि चाहिँ यस्तो हो कि
होइन, एक चाहिँ त्यो तराईमा बसेर एकदम त्यो भात गर्ने त्यो चाहिँ राम्रो, तर अहिले चाहिँ यस्तो हुँदा चाहिँ सिक्सिक आएर के एकदम यस्तो गाह्रो छ। हामीलाई जे भयो नि हुँदैन है।
होइन, मेरो लागि चाहिँ रमाइलो हो, अब मेरो बुढीलाई चाहिँ अलिकति गाह्रै पऱ्यो क्या।
मेरो चाहिँ नि अरूभन्दा पनि ब्याक साइडको एकदम ब्याक पेन भइरहेछ कि त्यो इन्जेक्सन हालेको चाहिँ, त्यही भएर चाहिँ एकदम गाह्रो भइरहेछ साथीहरू। यो पछाडिको भागमा इन्जेक्सन एकदम दुखिरहेछ, त्यही हो क्या, न त एकदम ठिक थियो। गाह्रो छ साथीहरू। बिजोग चाहिँ अब हामी बिचमा सायद भिडियो बनाउँदैनौँ, किनभने देख्न सक्नुहुन्छ।
अब यस्तो बिजोग छ होइन। अब हामी जति पनि भिडियो बनाउँछौँ यहीँ बनाउँछौँ होइन। अब कस्तो भने अब हामी भिडियो बनाउँछौँ, अब एकचोटि अब रुम पुगेर घर पुगेर मात्रै बनाउँछौँ होला। अब भएन बाटोमा अब यदि अब पानी रह्यो भने, राम्रै भयो भने चाहिँ त्यतिखेर त्यहाँ बनाउँछौँ होला, नभए चाहिँ अब यस्तै भइरह्यो भने डाइरेक्ट अब हामी एकैचोटि अब रुममै पुगेर मात्रै भिडियो बनाउँछौँ है गाइस।
यहाँ काठमाडौँमा
अब के होइन मेरो बुढी, अब त यस्तै हो होइन, गाह्रो छ।
यस्तो नि हेर्नु त, मेरो खुट्टामा पानी नपर्नु भनेर कति पानी परिरहेको।
सर डक्टरले यहाँनिर उयो पानी नपार्नु भनेर भनिरहेको थियो है, के गर्नु गाह्रो छ, तै पनि केही छैन होइन, ठिक भइसकेको छ, लगभग ठिक भइसकेको छ। अब फेरि म अहिले रुम पुगेर मैले फेरि उयो गर्छु अहिले चाहिँ होइन। अलिकति आइस ल।
साथीहरू देख्न सक्नुहुन्छ यहाँ हेर्नु, कालो मुसो केही देखिरहेको छैन, यति जाडो भइरहेछ मलाई है। उता चपुरमा हुँदा क्या कस्तो गर्मी भएर घमौरो आएर कति धेरै गाह्रो भएर रुँदै कराउँदै बौराउँदै बसिरहेको थिएँ। आज मेरो यहाँनिर बाजा बजिरहेको छ साथीहरू, बाजा। यस्तो जाडो छ नि आज अहिले, म त काम्दै हिँडिरहेको छु कि पानीले लुथ्रुकै भिजेर, खुट्टा चिसो भएर जुत्ता लगाएको थिएँ, जुत्ता पनि निकाल्यो।
यहाँ हो बाटो।
गाइस बाटो कता हो बाटो? ल
ओइ
आइया बाटो देख्दैन ल, हेर्नु सक्नुहुन्छ बाटो खै त। My God,
मैले अब यस्तो बाटो अनि मोबाइल समात्ने कि अनि बाइक कन्ट्रोल गर्ने
त्यही त मैले चाहिँ हस्बेन्डलाई अब भिडियो बनाइदिनु भनौँ भने पनि यस्तो छ हालत साथीहरू, बाटो यस्तो छ है, कुहिरो लागेर टुवालो लागेर के गर्नु र,
हौ, गाह्रो छ।
गाह्रो छ। अनि एकातिर यहाँ म चाहिँ पछाडि जाडो भएर प्लस बेबी निदाउनु भएको छ क्या मेरो बच्चा, मेरो मुटुको धड्कन, त्यही भएर म चाहिँ अलिकति अनकम्फोर्टेबल भइरहेछ भिडियो बनाउनु साथीहरू, त्यही हो। ल के गर्नु, म त यस्तो जाडो भएको छ, बाइकबाट पनि चुहिनु लागेको छु। यस्तो एकचोटि पुरा म बाइकबाट चुहिनु आँटिसकेँ, एउटा चाक मात्र छ सिटमा। यसो बाटो देख्नु सक्नुहुन्छ, मलाई यस्तो अल्छी लागिरहेको छ बोल्नु पनि, भन्दैछु म झरिसकेँ भनेर। देख्यो झन्डै झरिना बाटो साथीहरू, के हो यो, हिँडिस न बुढा, म परबाट चढ्छु। यस्तो रहेछ यहाँ, जाम त्यतिकै छ है, बाटो यस्तो बिजोग छैन, के गर्ने। मेरो हस्बेन्ड चाहिँ हुनुहुन्छ। बाटो चाहिँ एकदमै खतम रहेछ होइन। अनि म र छोरा चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। मेरो हस्बेन्ड चाहिँ जानुभयो यस्तो, अब यहाँ त चढ्नु भएन नि त, त्यही भएर जानुहुँदैछ। आइया यस्तो काठमाडौँ जानु पनि सजिलो छैन है साथीहरू। ट्रक अड्केर बल्ल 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 त्यो निस्केर गयो। यहाँ चाहिँ यस्तो भएको छ है। My God, हामी त्यहाँबाट हिँड्दै हिँड्दै आयौँ।
गाडी गइसकेको छ। कुन गाडीमा आउनु?
हजुर, मेरो भाइको।
बाइक हो?
हजुर, होइन गइसक्नु भयो नि।
उहाँ हो?
हजुर, कस्तो बिजोग है यहाँको बाटो देख्न सक्नुहुन्छ साथीहरू। म चाहिँ त्यहाँबाट हिँड्दै आएको, यहाँ भैँसी आउँदैछ। मेरो हस्बेन्ड चाहिँ ऊ पर आउनु हुँदैछ लिनलाई। ए हेर्नु, म त हिँड्दै सकिनँ, खुट्टा लाटियो के
कहाँबाट हेर्नु बनाउनु?
चप्पल, म त हिँड्दै सकेन खुट्टा लाटिएर।
अगाडि हो नि त बाबुले यहाँ अगाडि बाबुलाई राख्ने भने
के थियो यस्तो गर्नु ला मैले कि त्यो। सो साथीहरू, अब चाहिँ हामी गयो, मुस्किल मुस्किल धेरै मुस्किल छ यहाँ। दाजुहरू तिनजना, वा यस्तो हुन्छ
बादल हेर्नु कस्तो लागिरहेको छ। ल ल ल
देख्न सक्नुहुन्छ ल, हेर्नु यस्तो डेन्जर छ। अब धन्न हुन त तिनजना रहेछ नि एउटा बाइकमा, झन्डै लडेन। ल ल ल ल ल, बाटो त देख्दैन, हरन बजाउने बुढा, छैन बाटो, छैन बाटो। भरे भिडियोमा त बाटो देखिन्छ हौ, रियलमा त खोइ बाटो। यो त मङ्सिर पुसै लाग्यो मलाई, मङ्सिर पुस। सो गाइज, हामी चाहिँ होइन अहिले चाहिँ काठमाडौँ आइसक्यौँ। अहिले हामी चाहिँ भक्त ए के अरे सातो बाटोबाट निक्लेर कोटेश्वर आइसक्यौँ। अनि देख्न सक्नुहुन्छ कोटेश्वरको जाममा छौँ कि। त्यही हो क्या साथीहरू, मलाई काठमाडौँ आएपछि यही जामले गर्दा चाहिँ इरिटेट लाग्ने क्या। अब हेर्नु न यत्रो समय भइसक्यो, उतातिर बाटो बिग्रेर यति बेला आइँदैछ, धेरै ढिला भइसक्यो नि त, साँझ परिसक्यो नि त, फेरि जाम के यति धेरै जाम हुन्छ नि, पुरै नगर्नु क्या। हामी चाहिँ सातो बाटो निस्किने गरी बाटो आएको, लास्टै लास्टै गाह्रो भयो, लामो बाटो रहेछ है। देख्न सक्नुहुन्छ काठमाडौँ कोटेश्वरको भ्यू गाइज। पहिला यो बाटो त कति हिँडिन्थ्यो, दिनकै दिनकै दिनकै। सो अब हामी चाहिँ जडीबुटी लाग्यौँ, जडीबुटीतर्फ। जडीबुटी हुँदै हामी चाहिँ जान्छौँ रुम। अनि गाइज जडीबुटी हुँदै जाँदैछौँ। अब जाम के धेरै बुढा छ्या।
कस्तो
हो त।
ओ प्लेन
ए बाई बाई एभ्रिवान।
आउँदैछ, आउँदैछ भन न। कस्तो भयो अब यो चाहिँ भयो।
हुँदै पेप्सी कोला हुँदै कहरे हुँदै जानुपर्ने हुन्छ। यो त के हो र, उयो तल के भन्छ अरे बुढा, सातो बाटोको पुल चाहिँ दामी बनाएछ है अहिले, यस्तो दामी भएछ पुरै चेन्ज। जडीबुटी गाइस, जडीबुटी चोक सरर। अब पेप्सी जान्छ। जाम देख्न सक्नुहुन्छ साथीहरू, जाम जाम जाम, जडीबुटीको जाम जस्ट वान वे मात्र रहेछ नि तल्लो साइडमा, ठिक्क भयो ल। हामीलाई चाहिँ यतिको चाहिँ भइरहेछ होइन, सजिलो। जाम देख्न सक्नुहुन्छ है साथीहरू, जाम। त्यही जामले गर्दा है मलाई यस्तो इरिटेट लाग्छ, यस्तो इरिटेट लाग्छ, त्यही भएर मलाई मनै पर्दैन क्या काठमाडौँ खास गरी। सो हामी चाहिँ जाँदैछौँ। यसरी चाहिँ खिच्नु पर्ने छ साथीहरू, के गर्नु। गाइस हामी चाहिँ यहाँनिर घर अगाडि आइसक्यौँ। अनि यहाँनिर चाहिँ छोरोको लागि खानाहरू लिउँ नि त, अनि ओट्सहरू किन्नु हुँदैछ। मेरो हस्बेन्ड चाहिँ भित्र देख्न सक्नुहुन्छ, आइसक्नु भयो भयो। अनि अब चाहिँ सट्ट जाने, यहीँ अगाडि हो। अब चाहिँ रुम पुगेर मात्रै कुरा हुन्छ ल हाम्रो। साथीहरू फाइनली हामीले चाहिँ घर आइसक्यौँ होइन। अनि यहाँ चाहिँ बसिरहनु भएको छ हस्बेन्ड, अनि मेरो आपु हुनुहुन्छ यहाँ।
अहिले छोरी ज्वाइँ नाति आइपुग्नु भयो, रमाइलो भयो, एकदम मजा रमाइलो लागिरहेको छ अहिले आइपुगेर।
कसरी चाहिँ नाति?
एकदम खुसीमा रहिरहेको छौँ। नाति 2-3 महिना भयो नदेखेको, अहिले भेट चाहिँ नभएको, देख्दा देखिरहेको तर भेट चाहिँ बल्ल आज भेट भयो र खुसी भइरहेको छ म।
अब नाति खेलाएको खेलाएको होइन 3-4 दिन।
अब नातिसँगै बस्ने हो।
अब यता सो यहाँ चाहिँ मेरो बहिनी, अनि त्यस पछाडि छोरोको त भुइँमा खुट्टै छैन नि,
हेलो गाइस,
राख्नै खालि आएदेखि यता सम्धि, यता चाहिँ मेरो ज्वाइँ हुनुहुन्छ।
सम्धीसँग धेरै समयपछि भेटघाट भयो। सम्धि
फेरि यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन बाबुसँग त। अब
हेलो।
यता हेर्ने, फाइनली फाइनली होइन। यता चाहिँ मेरो एउटा माइती राजा हुनुहुन्छ।
हेलो नमस्ते, मेरो नाम युवराज राई हो।
फुपूको भन्दै होइन।
सरी भन्नु नि त।
सो गाइज हामी चाहिँ अब राम्रो भन्दा पनि अब तपाईँहरूले देखिहाल्नुहुन्छ होइन भिडियोमा चाहिँ कस्तो आयौँ भनेर। एकदम गाह्रो थियो साथीहरू, एकदम गाह्रो, बाटो चाहिँ एकदमै खत्तम रहेछ क्या, त्यही भएर। सो अब आइपुग्यौँ। अब भिडियो चाहिँ बाँकी भिडियो अब नेक्स्ट डेमा।
टोपी।
कति छिटो।